कति फोहोर भएको होला। ओहो, आज शनिबारको दिन घरको काम हेरेर लठालिङ्ग छ, घरको काममा सहयोग पनि गर्ने होइनन्। यो रिटाको बाउ पनि खोनी कता जानुभएको छ। रिटाको बाउ, रिटाको बाउ होइन, कता हुनुहुन्छ हजुर?
म यतै छु, घरको काम सकेर टोरी छरेर आउँदैछु खेतबाट। किन, के भयो र?
ए बुढा, हजुरलाई थाहै छ हाम्रो घरको आर्थिक अवस्था, त्यसैले मेरो मामा घरको दिदीले भन्नुभएको थियो एउटा राम्रो घर परिवारको कुरो आएको छ, त्यसैले अब रिटाको बिहे गरिदिनुपर्छ।
छोरी सानै छ, पढ्दैछ, पढाइ पनि राम्रै छ, कहाँ बिहेको कुरा गरेको तिमी? हुँदैन।
दुईवटा छोरछोरी सानै छन्, तिनीहरूलाई पढाउनु पर्यो। छोरी मान्छेको जात भनेको अरूको घरमा जान जात हो, त्यसैले खुरुक्क लागेर बिहे गर्दा नत्र म यो घर छोडेर गइहाल्छु, फेरि बस आफ्नै छोरीसँग।
नरिसाउन, छोरी पढ्दैछ भनेर पो भनेको हो। राम्रो परिवार भए छोरीलाई सल्लाह गरिदिएर विवाह गरौँला नि त।
हुन्छ, भोलि केटा हेर्न आउँदैछ, मैले केटा लिएर आउन भनेकी छु। भोलि रिटालाई स्कुल नपठाउनु होला, भोलि रिटाको बिहेको कुरा छिनिदिनुपर्छ।
हुन्छ, म छोरीसित सल्लाह गर्छु।
हुन्छ।
छोरी, ए छोरी, कताबाट आएकी हौ? यहाँ आएर बस त, एउटा सानो सल्लाह गर्नु छ।
गीताको घरमा पढ्न गएकी थिएँ बुबा, कस्तो सल्लाह हो र?
तिमी सानै हुँदा तिम्री आमा क्यान्सरले बितिन्। सानी आमाले तिमीलाई पटक्कै राम्रो मान्दिनन्, खुरुक्क बिहे गरिदिनु भनेकी छन्, नत्र म यो घर छाडेर गइहाल्छु भनेकी छन्। त्यसैले अब पढ्न छाडिदेऊ। भोलि तिमीलाई हेर्न केटाहरू आउँदैछन्, अब तिमीलाई बिहे गर्नुपर्छ छोरी।
म त पढ्ने हो, बिहे गर्दिन।
नरौ न नरौ छोरी, विवाहको कुरा मात्र त गरेको हो। अब यो विषयमा साँझ बसेर सबैजना मिलेर कुरा गरौँला नि त। अहिले मेरो त्यहाँ गाउँघरमा बैठक जानु छ, म गएँ है।
आमा, के भयो?
बुवाले बिहेको कुरा गरिदिँदै हुनुहुन्थ्यो, बिहे गर्दिन।
के रे बिहे गर्दैन रे? दुईवटा छोरछोरी सानै छन्, तिनीहरूलाई पढाउनु पर्यो। छोरी मान्छेको जात अरूको घरमा जान जात हो, त्यसैले खुरुक्क लागेर बिहे गरेर घर छोडेर जा।
नै आमा, म घर छोडेर जान्न।
न बिहे गर्ने न खुरुक्क लागेर घरबाट निस्केर जा।
होइन सीता, तिमी छोरीसित किन यस्तो गरेकी? हिँड छोरी, घडा हिँड।
तिमी बढी नभए त खुरुक्क लागेर घरभित्र हिँड। यो कुराकानी जसुकै जाओस् हामीलाई के पर्न। हेर बुढा, यदि तिमी छोरी नगए भने म माइत गएर बसिदिन्छु। तिमी खुरुक्क लागेर घरभित्र हिँड त।
पल्ला गाउँ घुम्न नगएको धेरै दिन भइसक्यो, आज यसो घुम्न जानु पर्यो। होइन, यो को रोएर बसेकी रिता जस्तै देखिरहेको छु। रिता, ए रिता, के भयो? किन रुँदै बसेकी? झोला पनि छ, कहाँ जाँदैछौ? भन न भन, के भयो?
मेरी सानी आमाले बिहे गर्दिन लाग्नु भएको थियो, गर्दिन भन्दा घरबाट निकालिदिनु भयो। अब म कहाँ जाउँ, त्यसैले रुँदै बसेकी।
त्यसो भए हिँड मसँग, मेरो घर नजिकै तिम्रो फुपूको घर छ नि, म त्यहीँ छोडिदिन्छु नि, हिँड रिता।
नाइ, फुपू घरको आर्थिक अवस्था पनि त्यस्तै छ, म जान्न।
त्यसो कुरा नगर न रिता, तिमी त्यहाँ नगएर कहाँ जान्छौ? तिम्रो आफन्त भनेका त्यही मात्र हुनुहुन्छ, तिमी त्यहाँ नगएर कहाँ जान्छौ? ढिलो पनि भइसक्यो, हिँड रिता, रात पनि परिसक्यो, जाउँ रिता, हिँड।
रितालाई सौतेनी आमाले घरबाट निकालिदिएपछि हरिसँग फुपूको घरमा जान्छिन्। तर त्यहाँ पनि त्यति राम्रो नभएपछि बिस्तारै हरिसँग माया प्रेम हुन्छ र बिहे गर्छन्। तर पढ्ने लेख्ने उमेरमा छोराले आफू खुसी विवाह गरेकोले हरिको आमा यो विवाहदेखि खुसी हुनुभएको छैन। बाँकी नाटकबाटै।
होइन, घर पनि यति फोहोर छ, घाम पनि झलमल्ल लागिसक्यो। यो बुहारी पनि कहाँ हराएकी होलिन्? बुहारी, ए बुहारी, कता हराएको छस्? घरमा रिपोर्ट गर्नु छैन? बेसरम, अहिलेसम्म नउठेर के गर्दैछस्?
आमा, म बिहानै महिनावारी भएर उठ्न नसकेर हो।
के रे महिनावारी?
के भयो, किन बोलाएर छस्?
चाचा।
के हो त्यो प्याड भनेको? हामी त कपडा प्रयोग गर्थ्यौँ, त्यही कपडा प्रयोग गरे हुँदैन।
नहीं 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 नहीं।
प्याड रे के के चाहिने हो? अझ माइतमा हुने खाने घरकी छोरी भए
अरे ना यार, भ्यू बढ़िया नहीं है।
माग्नेकी छोरी अझ के के चाहिने?
होइन, आज काकी किन यति कराएकी? यसो बसेर हेर्नु पर्यो।
बुढेसकालमा पनि यस्तो काम गर्नुपर्छ।
काकी, ए काकी, के को हल्ला हो? म त हजुरको चर्को चर्को आवाज सुनेर पल्लो गाउँ सुत्केरी भेट्न जान लागे कि यसो बसेर जाउँ भनेर यता छिरेकी।
के हुनु र नानी, आज भोलिका बुहारीलाई खै के भए हो, महिनावारी भएको रे, अझ घरमा नै बसेर प्याड दिनु रे के हो प्याड कुन्नी?
प्याड भनेको यस्तो हुन्छ काकी, जमाना अनुसार चल्दै जानुपर्छ। महिनावारी हुँदा हजुरहरूको पालोमा यस्तो थिएन। अहिले त महिनावारी हुँदा प्याडको प्रयोग गरिन्छ। प्याड नभए सुतीको कपडाको प्रयोग गरिन्छ। महिनावारी हुँदा गाह्रो भएमा तातो पानी खानुपर्छ, खुकुलो कपडा लगाउनुपर्छ, झोलिलो खानेकुरा खानुपर्छ, एक एक हप्तामा आइरन चक्की खानुपर्छ। यसरी त छाउगोठमा राख्दा विभिन्न किसिमका घटना घट्न सक्छन्। फेरि घटना घटिसकेपछि पछि गएर हजुरलाई पछुतो होला, अलि ख्याल गर्नु है काकी। ल त मलाई अलि हतार छ, म जान्छु है।
खै के के हो के हो आज भोलिकालाई।
केही समयपछि।
आमा, ए आमा, कता हुनुहुन्छ? हजुर र बुवासँग सानो सल्लाह गर्नुपर्ने थियो। यता आउनुहोस् त, बसेर कुरा गरौँ।
भन न, भन न छोरा, भन, के सल्लाह हो र?
रिटा पनि दुई भएकी छिन्, घरमा आम्दानीको स्रोत पनि छैन। पल्ला घरको दाइ भोलि विदेश कमाउन जाने रे, मलाई पनि भन्नुभएको थियो। जाने भए जाउँ, अब घरमा बसेर केही हुँदैन। त्यसैले यही सल्लाह गर्नको लागि हजुरलाई बोलाएको हुँ।
यसो कुरा नभन न छोरा, हाम्रो पनि बुढेसकाल लागिसकेको छ, बरु यतै केही काम गरेर बसौँला नि, हुन्न र?
त्यसो भनेर कहाँ हुन्छ र बुढा, बुहारीले घरको काम गरिहाल्छ त। बुहारीले बिहे गरेको किन हो त? तिमी जाऊ छोरा जाऊ, घरमा जे परे नि हामी गर्छौँ।
हुन्छ आमा, एकचोटि रिटासँग सल्लाह गर्नु पर्यो, त्यसपछि जाउँला नि।
हुन्छ छोरा।
रिटा पनि कहाँ गई कुन्नी? रिटा, ए रिटा, तिमीसँग सानो सल्लाह गर्नुपर्ने छ।
कस्तो सल्लाह हो र बुढा?
तिमी पनि दुई जोकी भएकी छौ, घरमा आम्दानीको स्रोत पनि छैन। पल्ला घरको दाइ मेरो साथी पनि हुनुहुन्छ, म उहाँसँगै कमाउन जान्छु रे।
मेरो यस्तो अवस्थामा हजुरलाई कसरी पठाउनु, नगए पनि हुन्न र?
त्यसो भनेर कहाँ हुन्छ रिटा? तिमी पनि दुई जोकी भएकी छौ, घरमा आउने सन्तानको लागि पनि त सोच्नु पर्यो। चिन्ता नगर, हाम्रो सन्तान जन्मेपछि म केही समयपछि आइहाल्छु नि। नरौ रिटा, केही समयपछि आइहाल्छु नि, नरौ।
भोलिपल्ट।
घरबाट निस्कने त कस्तो नरमाइलो लाग्दो रहेछ, के गर्ने बाध्यतै परेछ। आमा, ए आमा, छिटो गर्नुहोस्, ढिलो भइसक्यो।
कैसे?
ल ल छोरा, राम्ररी जानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु। तिमी रहरले होइन बाध्यताले जान लागेको, मेरो कान्छो छोरो।
छोरा, आफ्नो स्वास्थ्यको ख्याल राख्नु।
हुन्छ आमा बुवा, नरुनु, म केही समयपछि आइहाल्छु नि, नरुनु। ल त अब ढिलो भयो, म गएँ। नरौ रिटा, म केही समयपछि आइहाल्छु नि, नरौ। तिमी आफ्नो स्वास्थ्यको ख्याल राखी, आमा बुवाको स्वास्थ्यको ख्याल राख्नु ल। हुन्छ रिटा, अब म गएँ।
हरि गएको केही समयपछि।
त्यतिको थियो यार।
होइन, गाई बाख्रा भोकाइसके, घाम पनि झलमल्ल लागिसके। औ बुहारी पनि कहाँ गएकी होली? बुहारी, ए बुहारी, कता हराएको छस्?
आमा, म पानी लिन धारामा गएकी थिएँ, किन बोलाउनु भयो र?
गाई बाख्रा भोकाइसके, अहिलेसम्म हामीलाई तातो पानी पनि दिएको छैन। छिटो छिटो गरेर घाँस काट्न जा।
काम गर्दैछु त आमा, आजभोलि अलि गाह्रो भएको छ।
यस्तो बेलामा यस्तै हो, केही गाह्रो भएको होइन। सबैले जन्माउँछ छोरा छोरी, तैँले मात्र जन्माउन लागेकी होस्, मैले पनि 6वटा जन्माएकै हुँ।
होइन, किन गाली गरेको बुहारीलाई? बुहारीले काम गरेपछि के अरे?
तिमी चुप्प लागेर बस बुढे, तिमी सासु र बुहारीको बिचमा आएर नबोला। यो कुलङ्गानीलाई त मैले जानेछु।
यो बुढी सुध्रिन नसक्ने भने हे भगवान।
घाँस काट्न
आमा, म घाँस काट्न जान्छु।
छिटो छिटो गरेर जा, आएर खाना पकाउनु छ।
मैले यस्तो अवस्थामा कसरी घाँस काटेर लाने होला? हे भगवान, मलाई कति दुःख दियो। बिहे गरेको घरमा पनि पढ्न पाइन, फुपूको घरमा पनि राम्रो भएन, बुढा कमाउन गएको पनि अट्टो पट्टो छैन।
हेलो।
अब म के गरौँ? हे भगवान।
ए स्मारिका, ए मानवी, हामी त बल्लवनमा घाँस काट्न जाने सल्लाह गरेको थियौँ, जाउँ न। होइन, त्यहाँ को रुँदै बसेको छ हेर त साथी, जाउँ हेरौँ त को रहेछ। होइन, यो त रिता पो रहेछ त। ए रिता, तिम्रो त खुट्टाबाट रगत बगेको छ, रुँदै बसेकी छौ, के भयो र?
खै एक्कासी पेट दुखेर यहाँ बसेको, यस्तो भयो किन कुन्नी?
होइन नानीहरू हो, तिमीहरू किन यसरी यहाँ बसेका हौ?
हामी घाँस काट्न जाँदै थियौँ दिदी, रितालाई रुँदै बसेको देखेर सोध्दैछौँ दिदी।
ए रिता, तिमी त गर्भवती थियो, यस्तो बेलामा के भयो तिमीलाई?
घाँस काट्न जाँदै थिएँ दिदी, एक्कासी पेट दुखेर यहाँ बसेको, रगत पनि बग्यो।
ओहो, तिम्रो त गर्भ गए जस्तो छ। तिमीले सानै उमेरमा विवाह गर्यौ, त्यसैले यस्तो भएको हो। हेर नानीहरू, अब रितालाई यस्तो अवस्थामा यहाँ छाड्नु हुँदैन। अब रितालाई यिनको घर पुर्याइदिनु पर्यो। रिता, बिस्तारै घर जाऊ। काकी, ए काकी, कहाँ हुनुहुन्छ? बाहिर आउनुहोस् त।
के भयो स्वयंसेविका नानी, यति हतारमा यति आत्तिँदै देखिरहेको छु। यी नानीहरू पनि आछन् होइन, के भयो हो?
काकी, रिता सानै उमेरमा गर्भवती भइन्, झन् यस्तो अवस्थामा उनले गाह्रो काम गर्नाले उनको बच्चा खसेछ नि काकी।
के रे बच्चा खसेर होइन स्वयंसेविका नानी, यो के भन्दै हुन्छ? यसले के गाह्रो काम गरिछ र? आफूले पनि 15 वर्षको उमेरमा जेठो सन्तान पाएकै थिए। खै मलाई केही भएन, यसले जब घाँस काट्दैन जस्तो भयो, अब म के गरौँ त?
होइन नि आमा, हाम्रो स्वास्थ्य परिवारमा म्यामले भन्नुभएको थियो 20 वर्षभन्दा पहिला विवाह गर्नु हुँदैन रे। किशोर अवस्थामा गर्भवती हुँदा आमा र बच्चाको ज्यान पनि जान सक्छ रे, त्यसैले रिताको यस्तो भएको हो।
हो नि काकी, यी नानीले भनेको कुरा सही छ। रिताले सानै उमेरमा विवाह गर्नाले उनको यस्तो भएको हो। हजुरहरूले यस्तो अवस्थामा माया ममता दिएर पोसिलो खानेकुरा दिएको भए यस्तो हुँदैन थियो। हेर काकी, अब जे भयो भयो, हजुरहरूले अब रिताको विशेष ख्याल राख्नु पर्यो।
हुन्छ स्वयंसेविका नानी, आफूले पनि सानै उमेरमा सन्तान पाएकोले मेरो पनि पाठेघर सम्बन्धी अलिअलि समस्या देखा परेको छ। अब म रिताको विशेष ख्याल राख्छु।
हुन्छ काकी, ल त म गएँ अब।
ल रिता, आफ्नो स्वास्थ्यको ख्याल गर है, हामी जान्छौँ।
मलाई माफ गरिदेऊ बुहारी, अबदेखि तिमी र म आमा छोरी जस्तो भएर बाँच्नुपर्छ। अबदेखि म तिमीलाई यस्तो कहिल्यै पनि गर्दैन। ल अब भित्र गएर आराम गर्नुपर्छ।
आमा।
धेरै धेरै धन्यवाद। जोरदारले उहाँ।